कार्ल मार्क्सको जीवनीमा आधारित रहेर तयार पारिएको नाटक मार्क्स फर्किए मार्क्स इन सोहोको प्रज्ञा प्रतिष्ठानमा मञ्चन सुरु भएको छ। कार्ल मार्क्सले 140 वर्ष अघि बिताएको जीवनको आधारमा नाटक तयार पारिएको हो। कार्ल मार्क्स जन्म द्विशतवार्षिकी समारोह समिति र नेपाल अध्ययन केन्द्रको आयोजनामा पुस 1 गतेदेखि सुरु भएको नाटक 3 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा प्रदर्शन भइरहेको छ। नाटकमा मार्क्सको कठिनपूर्ण जीवन, परिवार र सङ्घर्षका विषयवस्तु समेटिएका छन्। नाटकमा वर्तमान विश्व, पुँजीवाद, समाज र धर्मका बारेमा मार्क्सको धारणा समेत प्रस्तुत गरिएको छ। अमेरिकी लेखक तथा इतिहासकार हवार्ड जिनले लेखेको यो नाटक दामोदर उपाध्यायले नेपालीमा अनुवाद गर्नुभएको हो। नाटकको निर्देशन तथा परिकल्पना सुनिल पोखरेल र प्रवीण खतिवड़ाले गर्नुभएको छ। नाटकमा सुनिल पोखरेल, निशा शर्मा, कमलमणि नेपाल, प्रवीण खतिवड़ा, सरस्वती चौधरी, रामभजन कामत, राम नेउपाने, अन्जु देउजा, सुरज तमु, सुमित तामाङ, मौसम खड्का, सबिन भट्टराई, उत्तमराज पाण्डे लगायतले अभिनय गरेका छन्।
ज्ञानको इतिहासमा मान्छेले आजसम्म जम्मा गरेको ज्ञानको इतिहासमा सर्वाधिक सबै क्षेत्रमा प्रभावित पार्ने र मान्छेलाई मान्छेबाट विभाजित गर्ने, जातका नाममा, राष्ट्रका नाममा, भाषाका नाममा, वर्गका नाममा समेत विभाजित गर्ने, मनुष्य जातिलाई विभाजित गर्ने, सत्तामा गएर कतै हामी जस्ता मान्छेहरू पनि जनताका नाममा सत्तामा गएर ती मान्छेहरू पेपर नबनुन् भनेर तिनीहरूलाई झस्काइरहनका लागि पनि यस्ता घटनाहरू घटिराख्नुपर्छ, यस्ता नाटकहरू गरिराख्नुपर्छ र यो सम्झना निरन्तर दिलाइराख्नुपर्छ भन्ने पनि मान्यताले हामीले यो आयोजना गरेका हौँ। यसर्थ अब यसभन्दा अगाडिको कुरा, यसको सन्दर्भ यो हो। यसर्थ मार्क्सले आज हामी कम्युनिस्ट आन्दोलन वा समाजवादी आन्दोलन, न्याय, प्रगति, उदारता जे भन्दैछौँ, यो सबैका पछाडिको त्यो सबभन्दा महान मान्छे, त्यसले कुन मूल्यमा ती सारा कुरा सोच्दै थियो भन्ने कुराको सन्देश आजको यो नाटकबाट प्रेषित हुनेछ भन्ने हामीलाई लाग्छ। र म फेरि यहाँहरू सबैलाई स्वागत गर्छु र अब साथीहरूलाई, कलाकार साथीहरूलाई अगाडि आउनका लागि अनुरोध गर्छु। धन्यवाद।
म ब्रिटिस म्युजियमको शानदार पुस्तकालयतिर जान्थेँ। साँझ ढिलोसम्म काम गर्थेँ।
एउटा भूतले युरोपलाई तर्साइरहेछ भन्नुहुन्थ्यो, अर्को भूतले नेपाललाई तर्साउन आउनुभयो कि भनेर।
अपार क्षति बन्न गएको छ। उनको रिक्तता हामीले युग युगसम्म पुरा गर्न सक्ने छैनौँ, तर उनका विचारहरूले हामीलाई युग युग झकझक्याउनेछन्, एकजुट हुन प्रेरित गरिरहनेछन्। जसरी डार्विनले जीव जगतमा विकासको नियम पत्ता लगाउनु भयो, त्यसरी नै मार्क्सले मानव इतिहासमा विकासको नियम पत्ता लगाउनु भयो। हामीले राजनीति, विज्ञान, कला, धर्म आदि कुरामा अभिरुचि राख्नुभन्दा मानिसले खाने, पिउने, बस्ने, लगाउने कुराको बन्दोबस्त गर्नुपर्ने हुन्छ भन्ने सामान्य तथ्य हालसम्म वैचारिक खोलभित्र लुकेको थियो, जसलाई मार्क्सले बाहिर निकाल्नु भएको थियो। मार्क्सका लागि विज्ञान ऐतिहासिक रूपले एक गतिशील क्रान्तिकारी शक्ति थियो। मार्क्स सबैभन्दा पहिला एक क्रान्तिकारी हुनुहुन्थ्यो। यस पुँजीवादी समाज र त्यस समाजद्वारा सिर्जित राजकीय संस्थाहरूको उन्मूलनमा कुनै न कुनै किसिमले योगदान पुर्याउनु, यस आधुनिक सर्वहारा वर्गको मुक्तिका लागि हुने सङ्घर्षमा भाग लिनु, जसलाई उहाँले पहिलोपल्ट आफ्नो स्थिति र आफ्ना मागहरूप्रति, आफ्ना मुक्तिका शर्तहरूप्रति सचेत तुल्याउनु भएको थियो। यही थियो उहाँको जीवनको मूल उद्देश्य। सङ्घर्ष नै उहाँको जीवन पद्धति थियो। उहाँ जुन जोस, जाँगर, लगन, मेहनत र सफलताका साथ सङ्घर्ष गर्नुहुन्थ्यो, थोरै मानिसका लागि त्यो कुरा सम्भव थियो।
होइन, यो एङ्गल्सले कतिखेर भने मैले त सुनेको थिएँ नि त।
सायद यो तपाईँलाई थाहा छैन होला कमरेड, तपाईँ बितिसकेपछि तपाईँलाई गाडिएको चिहान छेउमा उभिएर एङ्गेल्सले गरेको भाषण भनेर हाम्रातिर त फोटोकपी बाँडियो, पत्र पत्रिकामा छापियो।
मैले।
पढे अनुसार त तपाईँलाई चिसो पिउन मनपर्छ, तर हामीसँग तातो मात्रै छ सर, यसैले स्वागत गरेको। खासमा मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। म तपाईँलाई के भनेर सम्बोधन गरौँ? सम्माननीय डाक्टर मार्क्स भनौँ कि है?
त्यो पेपर
ए यहाँनिर वामपन्थीहरू बुढोहरू केटाकेटीहरू सबलाई कमरेड लु कस्तो काइदा भयो। यसो मलाई एउटा कुरा बताइदिनु कमरेड, तपाईँ फर्केर त आउनुभयो, तर किन आउनुभयो?
विचार गर्ने अलिक गडबडिया हुनुहुन्छ नि उहाँ।
ए रामबदन भाइ, उहाँहरूलाई भित्र लगेर राखिदिएको बा, अनि चिया खुवाउनु, कालो कालो
मेरा विचारहरू सकिसके। होइन, यी मुखियाचाहरूले मार्क्स मऱ्यो भनेर पटक पटक किन दोहोऱ्याउनु भयो? अब कतिचोटि मार्छन् हौ मलाई।
म त्यसलाई त्यसको नम्बर छ
म त छुट्न यहाँसम्म आइसकेँ, त्यसैले मैले फर्केर आउनु दबाब देशमा
होइन, त्यहाँबाट पनि कताबाट पनि फर्केर चाहिँ आउन पाइने रहेछ है त्यो ठाउँबाट पनि।
पाइँदो रहेछ।
छैन होला, म उसलाई आशा
त्यहाँ पनि आफ्नै किसिमका नियमहरू छन्। हाम्रो अखबारमाथि प्रतिबन्ध लगाए। त्यसपछि चाहिँ यस्तै हुन्छ अनि उनीहरूले अनि हामीले जाइटुङको अन्तिम अङ्कमा ठुल्ठुला राता मसीले ठुल्ठुला अक्षरमा विद्रोह भनेर छाप्यौँ।
ठ्याक्कै।
यसले अधिकारीहरूलाई झन् चितायो। त्यहाँ पनि विद्रोहले काम गर्छ। अनि आखिरमा उनीहरूले ल ठिक छ, तिमी एक घन्टाको समय पाउँछौ, गएर आफ्नो विचारहरू राख, तर खबरदार त्यहाँ गएर मान्छे चाहिँ उचाल्ने होइन भने।
ए
उनीहरू पनि मार्क्सको कुरामा विश्वास गर्छन्, उनीहरूले बनाएको सीमा
यो कुरो चाहिँ ठ्याक्कै हाम्रो यहाँ र त्यहाँ मिल्दो रहेछ हौ कमरेड।
उनीहरू उदारवादी
उदारवादी। ए कमरेड यसो गरौँ, हामीसँग एक घन्टा त छ नि त, तपाईँ आउनुभएको छ भनेर सबैतिर खबर चाहिँ गरिदिइहालौँ यही बेला।
एकछिन है, तपाईँ खबर त गर्न सक्नुहुन्छ होइन, तर एउटा कुरो चाहिँ याद राख्नुहोस् है, म मार्क्सवादी चाहिँ होइन नि।
के कुरा? हो के भन्नुहुन्छ हौ कमरेड?
मैले यो कुरो पेपरलाई भन्दाखेरि झन्डै मोर्चा पर्छ। हामी लन्डनको सोहोमा बस्थ्यौँ। म, जेनी र केटाकेटीहरू। डाउन स्ट्रिटमा हामीले एउटा फ्ल्याट लिएका थियौँ, जसको छेउमा सहरभरिको डङ्गुर थुपारिएको थियो।
Doctor Marx!
नजोड्दा पनि हुन्छ त्यो आफ्नै
ठुल्ठुला अक्षरले जाइटुङको अन्तिम अङ्कमा विद्रोह भनेर यसले अधिकारीहरूलाई झन् चितायो। म यहाँ आइपुगेँ।
Marita deklariert, daher vor dieser.
चाहिँदैन। उनीहरूले मलाई देश छोडेर जाने आदेश
Verlassen das letzte Porte. Du bist da. Out! Come nice weiter in dieses Land.
दिए। हामी पेरिसै जानुहोस्।
पेरिसै जानुहोस्। कति सजिलै भन्नुहुन्छ कमरेड, हामीलाई कम्ता लफडा छ, कता पासपोर्ट कता भिजा, तीमाथि बजेटै भ्याउँदैन हाम्रो। बढी से बढी गए बनारस, हाम्रो पेरिसै त्यही हो, सबै नेता त त्यहीँ जान्छन् है उत्सव।
पेरिसमा हाम्रो हनिमुन थियो। अलि छिटो ल्याउनुपर्छ है। लन्डनको विषाक्त हावा र नमिठो गन्धले भरिएका लन्डनका गल्लीहरू हुँदै सोहो फर्किन्थे। दास क्यापिटल छापिएपछि त्यसको अवमूल्यन गर्ने थुप्रै आलोचकहरू थिए। कुनै पनि नयाँ विद्रोही लेखक जस्तै उनीहरू मेरो बारेमा भन्ने गर्थे।
होइन, के साह्रो घमण्डी र निमुठेको मान्छे हो यो भनेको, सबै कुरा आफैले जान्ने।
के अरे मौसम?
रहेका सहरका गल्लीहरू हुँदै आएँ। मैले त्यहाँ फोहोरका डङ्गुरहरू थुपारिएको देखेँ अनि सडकको फुटपाथमा केटाकेटीहरू जाडोले कठाङ्ग्रिएर सुतिरहेका थिए काम्दै। नमिठो मनै कटक्क हुने शब्दहरू सुन्नु परेको थियो। यसलाई तपाईँहरू प्रगति भन्नुहुन्छ है, किनभने तपाईँहरूसँग उड्ने मेसिन, कम्प्युटर, टेलिफोन, हवाई जहाजहरू छन् र अत्तर छर्ने सुगन्धित अत्तरहरू र बास घरहरू सड्दै गरेका, स्कुलहरू सड्दै गरेका, अस्पतालहरू सड्दै गरेका र मानिसहरू सड्दै गरेका। तर अलिक पर जाँदाखेरि मैले फरक दृश्य देखेँ। मानिसहरू सम्पत्तिले भरिपूर्ण, महिलाहरू गहनाले झकिझकाउ। त्यही बेला मैले प्रहरीको साइरनको आवाज सुने। कहीँ त्यहीँ छेउमा हिंसात्मक घटना त घट्दै थिएन, कुनै आपराधिक घटना घट्दै थियो कि? कतै कानुनी रूपमा कुल ग्राह्यस्थ उत्पादन कब्जा गरेका मानिसहरूबाट गैर कानुनी रूपमा कसैले आफ्नो हक त खोजिरहेको थिएन। वाह, बजार व्यवस्थाको चमत्कार। मानिसहरू कमोडिटी अर्थात् वस्तुमा परिणत भएका र उनीहरूको जीवन सुपर कमोडिटी अर्थात् पैसाद्वारा नियन्त्रित भइरहेको।